हाई एभ्रिवान, हजुरहरूलाई डे 2 मा स्वागत छ। र अहिले हामी हेटौँडामै छौँ, होटलमै छौँ। अब हामीहरू सबै रेडी भइसकेका छौँ। अब रेडी भएर खाजासाजा खाएर हामी उता अब घुम्न जान लागेको अब एकछिनमा। त्यति बेला मेरो भिडियो हेर्दै गर्नुहोला है त। ल गाइस, हामी चाहिँ यहाँ खाजा खाँदै हो। हाम्रो खाजा पुरी लास्टै ठुलो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो पुरी, अन्डा तरकारी र चिया।
चिया कसैको धेरै कसैको थोरै।
कस्तो छ?
ठिकै, मिठै छ।
चिया चाहिँ मेरै चोइसको हुन्छ।
मिठै छ। होइन, यो रोटी ठिक छ कि छैन हेरौँ थोरै। ल गाइस, हामी चाहिँ हिँडेको है त। हामी हेटौँडामा छौँ अहिले नै। हामी भर्खर होटलबाट निस्केको हो। हामी चाहिँ यहाँ हेटौँडा चोकमा छौँ है। यो चाहिँ चोक हो। यहाँ हुनुहुन्छ हाम्रो यहाँ चप्पल। यहाँ सबै चप्पल हिँड्यातुरी। ल गाइस, हामी हिँड्यो है त। हेलो हेलो अबे हेलो अब हेलो त ल। ल गाइस, कुष्माण्ड सरोवर त्रिवेणी गाम। आमा कम त घुमेर आएन है यहाँ आइपुग्नलाई।
यो ठाउँमा दुई तिनचोटि गयो।
ल आज चाहिँ हाम्रो आमाहरूको ड्रेस सेट लुङ्गी। ल हेलो दाइ,
हेटौँडा 5 रहेछ, हेटौँडा 5 उहाँ 11तिर गएर खोजेर हुन्छ।
त्यही त नि, कम त घुमेन यहाँ आइपुग्नलाई। होइन, सिजा अहिले आउँछ यहाँ तेरो घुमिदिए तन्नी चुइली तेरो सिजी आउँदो रहेछ। सिजी टेम्पल। आज मेरो ड्रेस नै यस्तो छ। आज म पनि लुङ्गी लगाएको गाइस। अनि गाइज हेर्नुहोस्, यहाँ चाहिँ 108 धारा छ है त। एकदम राम्रो रहेछ। हेलो माफुमा यहाँ हेर्नुहोस्, एकदम राम्रो बगैँचा रहेछ यहाँ होइन, राम्रो रहेछ है त गाइस।
हर्कला ज्यादा मत दौडो।
गाइस, यस्तो गर्मी छ है हेटौँडामा। यो चाहिँ यहाँ टिका लाउन आएको।
जय जय गणपति बाप्पा मङ्गलमूर्ति मोरया। ओम द्यौः शान्तिरन्तरिक्षगौ शान्ति पृथिवी शान्तिरापः शान्ति सपरिवार सुख शान्ति। आउनु आउनु। जय गणपति बाबा। ओम गं गणपति बाबा। जय लक्ष्मी नारायण सरस्वती। रोग नलागोस् गुरु गणपति। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। चन्दनं से महापुण्यं पवित्रं पापनाशनम् आपदहरतो नित्यं लक्ष्मी त्रिसन्ति सर्वदा। त्राहिकं कश्यप त्राहिकं शनिग्रह शान्ति नवे ग्रह शान्ति। यो नयाँ वर्षको आउने दिनहरू सुख शान्ति होस्, रोग नलागोस् हे ब्रह्म। जय गणपति।
मैले चाहिँ टिका लाएँ, आएपछि त टिका लाउनु पऱ्यो नि होइन। हामीले चाहिँ भगवान्को दर्शन पनि गरेँ, 108 धारा पनि हेरेँ। अब हामी चाहिँ यहाँबाट बिदा हुन लागेको। हेलो मामाजी, हेलो बाबा।
हेलो।
कस्तो भइरहेछ हजुरहरूलाई?
एकदम राम्रो।
थाकेछ म त अब यसरी। गाइस, यहाँ चाहिँ गौतम बुद्ध रहेछ।
सबै ग्रुपै होइन है, ग्रुपै ग्रुपै। सबै एउटै ग्रुप हो।
राम्रो रहेछ यार। फुल टिप्ने चुट्ने गरेको भेटिएमा 500 जरिमाना छ है त गाइस। यहाँ एउटा मूर्ति छ बिचमा। गाइस, यस्तो राम्रो फुल छ है यहाँ। राम्रो रहेछ खान त। चाहिँ मूर्ति रहेछ, मूर्तिहरू।
यहाँ पास।
ल, हामी चाहिँ अब यता भित्र छिरेको है त। राम्रो रहेछ यार। म चाहिँ यहाँ छु। ल गाइस, यहाँ चाहिँ अब पाँच पाण्डवहरू हाम्रो गाउँको सिक्लेस गाउँको बाबाहरू यहाँ अब घुम्नलाई रेडी हुँदैछ है त। ल।
这个。 गाइस, हामी चाहिँ यहाँ छिर्न लागेको भित्र। हामीले टिकट काटिसक्यौँ, अब चाहिँ हामी भित्र छिर्छौँ।
यहाँ मात्रै होला नि गोपाल।
यो चाहिँ थाहा स्तम्भ रहेछ। मनमोहन अधिकारी। गाइस, यता चाहिँ फुलबारी, फुलको बगैँचा रहेछ। गाइस, यहाँ गोही रहेछ। हेर्दामा त मूर्ति जस्तो देखेको छ, तर है गोही नै हो है साँच्चीकै। उही चले है, चले चले। यहाँ चाहिँ कछुवा रहेछ, कछुवा। यसमा चाहिँ बाँदर रहेछ है, बाँदर। छि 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 छि। यहाँ चाहिँ बाँदर छ है, बाँदर। यसमा चाहिँ मयुर, यो चाहिँ मयुर रहेछ, मयुर।
मयुर पनि रहेछ। त यहाँ चुम्पायो त फिदी फिदी भ्याङ।
यता के भन्छ रे, हाम्रो गाउँमा गुरुङ भाषाबाट यसलाई त सिब्रिकी भन्छ, अरूमा चाहिँ खोइ बिचरा। यता चाहिँ चितुवा, उही त्यहाँ मुनि त्यहाँ चितुवा छ, चितुवा। वाउ, डाँफे कस्तो राम्रो, राम्रोसँग दिएन यार, कस्तो राम्रो हो डाँफे। यता चराइ हेर्छौँ।
के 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 पिउँ त के के खिची दिकाली ओ केरा के के भेचा त्यसलाई मेरो
जरायो गाइस,
कस्तो मजाले दिइरहेछ।
वहीँ कर्ममा
खोइ
जरायो। यता चाहिँ गिद्ध, गिद्ध।
को यो छेउ पछि राख्ने भयो सिन चौथी यहाँ।
हरायो।
गाइस, खरायो खरायो बेसरी गनायो यार।
यो सफाइ गरेको छैन के यो?
ओ यो खरायोले गु पनि उस जस्तो हाग्दो रहेछ है।
त्यो त मरे जस्तो छ यार।
मऱ्यो होला यार त्यो त।
ए मरेछैन, मरेछैन, सास फेरेछ।
बिचरा।
ए मुसो, मुसो हो नि यो। बच्चा हेर नि यहाँ भर्खरै जन्मेको। खरायो भने बनमुसो हो के,
मैले त केही पनि दिएन यार मेरो मोबाइलबाट त। मुसा
बनमुसो हो नि।
लाटो कसरी हो? यिनीहरू त दिउँसो सुत्छ भनेको होइन, राति आँखा देख्छ दिउँसो चाहिँ सुत्छ होइन। गाइस राम्रो ठाउँ रहेछ। गाइस हामी चाहिँ हिँडेको। गाइस हामी चाहिँ यहाँ खाना खान बसेको। हामी यहाँ खाना खान्छौँ अब। गाइस हामी यहाँ खाना खाँदैछौँ है त। गाइस हामी चितवन सर आइपुग्यो है त। हाम्रो आमाहरू यता हुनुहुन्छ।
बुढोहरूलाई होइन यतातिर आउनु नदियो है। होइन भनिदिन्छु म।
हाम्रो होटल रहेको छ बाबा लन्च। हामी चाहिँ बाबा लन्चमा जान लाग्यो है त। ल लास्ट गरिन्छ यार गाइस। ए मेरो
सिरिया हो नि आज अन्त बसेन।
ल हाम्रो आमाहरू बाबाहरू यता हुनुहुन्छ। ओके गाइस हामी चाहिँ रेडी फ्रेस भएर हामी चाहिँ अब घुम्न जान लाग्छौँ उता सौराहातिर। हेलो, हामी चाहिँ अब कता घुम्न जान लाग्यो अरे?
हेलो, हामी सौराहाको यो
हात्ती भएको ठाउँ, हात्ती भएको ठाउँतिर।
चिडियाखानाभित्र चितवन राष्ट्रिय निकुञ्ज भन्छ क्या यसलाई है। चितवन राष्ट्रिय निकुञ्जभित्र घुम्नको लागि हामी
अगाडि होला नि, यहाँ त अट्दैन होला नि। हेलो ल सबैजनालाई हेलो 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 हेलो।
साह्रो कालो देखेको भयो लिपस्टिक लगाएको। गाइस, हामी जाँदैछौँ। सबै आइसकेको छ। कस्तो छ आइसक्रिम?
चल नि त।
ल गाइस, हामी चाहिँ छिरिसक्यौँ।
गाडीमा बार गर्ने।
हामी चाहिँ अब चितवन राष्ट्रिय निकुञ्जभित्र छिर्न लाग्यो है त।
लाइभ हान्न त ओके ल, लाइभहरू त
लाइभमा हान्ने हो।
लाइभ हाम्रो साथीहरू कैसे रहेछ त यार।
ल गाइस, हामी हिँडेको।
स्पिड लिमिट 5 किलो।
चितल चितुवा सबैभन्दा मृग नि भन्छ कसैले।
गाइस, हामीले चाहिँ अहिलेसम्म केही पनि देखेको छैन जनावरहरू। हेर्दै जाऊँ, अब अगाडि अगाडि जाऊँ, अब के के देख्छ यता पछाडि।
रतुवा मृग तपाईँहरू त्यस्तो पनि हुन्छ है, पुल्लु पुल्लु उफ्रिन्छ नि त।
ल हेलो, ल त दान्दा ल।
त्यो त पुच्छर पनि सेतो हुन्छ।
अनि त्यो
अनि हामीतिर थार भन्छ, थार होइन, थार।
युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
यता जरायो हुन्छ, हाम्रोतिर थार हुन्छ।
टुर चाहिँ कला गुरुङको ब्लगमा
अब यहाँ चाहिँ यस्तो छ कि हाम्रो चाहिँ तपाईँहरूलाई म एउटा क्वेसन सोध्नु मन लाग्यो है,
सुरुवात हुँदैछ।
हाल नगर्दै
रमाइलो त हो नि है, सबैले ध्यान दिनु होला है।
मृग हो त्यहाँ उभिरहेको ल हाले
ल गाइस, चाहिँ मृग छ।
दुईटा त्यो एउटा त
गाइस, हामी चाहिँ एकछिन एकछिन झरेर अब यता जानु लाग्छ।
बाघ भेट्छ, राजाको दरबारहरू हेर्छौँ हामी चाहिँ, राजाले बनाएको होटलहरू।
बाघलाई म पुच्छरमा समातेर रुई रुई घुमाएर
कस्तो गर्मी भयो। सुएन। राजाको दरबार रे यो।
यो होटल किन बन्द भएको नि? यो होटल चाहिँ किन बन्द भएको नि?
यो जङ्गलभित्र परेको भएर, यो जङ्गलको एरियामा परेको भएर बन्द भयो कि यो निकुञ्जले नै सरकारले नै बन्द गरेको यसलाई। अनि यहाँ आउने पाहुनाहरूले चोरी सिकारी गर्ने पनि हुने भएर र बन्द गरेको, जङ्गलभित्र पऱ्यो नि त यो होटल। राजाले बनाएको होटल सबै यही हो।
पुरा कुर्सी यहाँबाट
पोथी राखेर मासु, यो चिम्नी हो, यो चिम्नी हो,
महेन्द्र राजाको पालामा
महेन्द्र राजाको पालामा बनेको होटेल।
मैले दोलखामा जाँदाखेरि देखेको थिएँ।
यो चाहिँ एक सिँगे गैँडा है, नेपालमा मात्र पाउने है, ग्रेटर वान हर्न राइनो है, त्यो एक सिँगे गैँडा।
गेडा गेडा खिपाले पुरा
गैँडा, एक सिँगे गैँडा।
खै खिपाले पुरा चुन चम्को
यो चाहिँ 2 क्विन्टल, 2 टनदेखि 2.5 टनसम्म हुन्छ कि यसको एभरेजमा।
खिपाले पुरा रिउ
गाइस, चाहिँ चरायो छ है।
यो चाहिँ चितल मृग है, स्पोटेड डियर इङ्ग्लिसमा।
मृग, मृग, मृग।
नहाँस्नु, धेरै हाँस्नु तपाईँ त। अनि यो चाहिँ हाम्रो चाहिँ तपाईँको 12देखि 15 वर्ष बाँच्छ है,
यहीँ त मेला आएकै
12देखि 15 वर्ष बाँच्छ। यसको वेट चाहिँ 60-65देखि 80-85 किलोसम्म हुन्छ है यो। सिङ भएको जति सबै भालेहरू जे पनि डेन्जर हुन्छ। केटाहरू चाहिँ भाले सबै डेन्जर हुन्छ, बदमास के बदमास।
ए त्यो भालेको मात्रै हुन्छ त्यस्तो होस्।
भालेको मात्र हुन्छ है यो।
ए
अनि अरू सबै पोथी, यिनीहरू जहिले पनि बथानै हुन्छ है, एक्लै दुईले बस्दैन है। यिनीहरू एक्लै दुईले बस्यो भने रुने कराउने सबै गर्छ है।
यिनी बाख्राहरूको भाले तिनवटा रहेछ, तिनवटा।
जुम गरेर टाउको मात्र खिच्दैन, सिङ र टाउको मात्र। आइफोनले राम्रो तान्छ ल त। फुल जुम गर्नु है, टाउको र मात्र खिच्नु।
जङ्गलमा भनेको हुन्छ त।
यता हात्ती छ है त, हात्ती मेरो प्यारो साथी।
माथिबाट चाहिँ के काटेर यताउति गरेर खुवाउने हो।
यो भित्र के छ रे दाइ?
बाघ,
मान्छे खाने बाघ
मान्छे खाएर समातेर आएको बाघ छ भित्र।
हो।
एक महिना कि 2 महिना अगाडि नै एउटा के अरे जङ्गलमा घाँस काट्न जाँदाखेरि एउटा आइमाईलाई मारेको त्यस्तो भयो सुनेको जस्तो लाग्छ मलाई। यता जाने
यता गयो भने हुन्छ, यता गयो भने हुन्छ। जसरी यताबाट गयो भने त्यहाँ आउने, यताबाट गयो उता आउँला।
तपाईँले भनेको थियो नि हजारको नोटमा टाँसेको त्यो हात्ती।
छ उता छ, उता उता।
चोटो छोड्दै आउनु
अस्ति कतार पठायो नि हात्ती दुईटा। यो बच्चाहरू त
हात्ती। र गाइस यो चाहिँ हाम्रो नेपाली पैसा 1000 नोटमा भएको हात्ती रहेछ।
चलाएर
यो हात्तीको नाम के रे दाइ?
रामगज।
रामग्रस। लक्ष्मण चाहिँ के भयो?
यसको लक्ष्मण उता अर्को ठाउँमा छ, कसरा भन्ने ठाउँमा।
त्यहाँ 1000 नोटमा चाहिँ दुईवटा हात्ती हुनुहुन्छ। त्यो चाहिँ अब यो चाहिँ रामक्रस भयो अनि लक्ष्मण चाहिँ अब अर्कै ठाउँमा हुनुहुन्छ अरे। नै हो। उता पनि छ।
दामी।
कस्तो लागेको छ त्यहाँ?
त्यो सबभन्दा बुढो हो के
बुढो तर हरामी फेरि।
डन।
यसको जिउ हेर्दै थाहा हुन्छ नि त।
हेलो डन।
नक्कले रहेछ क्या है।
र गाइस हाम्रो आमाहरू यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ। ल है कस्तो छ खाना? मिठो छ? ल ठिक छ। मिठो नभए पनि मिठो गरेर खानु होला। ल है मिठो नभए नि मिठो गरेर खानु होला। हेलो। यहाँ चाहिँ हामीले आफैले लिएर खाने रहेछ। हेलो दितेजा। हेलो।
उता माथि जानु भनेको के हो होटलतिर?
होइन भ्लग हो, मेरो भ्लग हो नि।
कहिले आउँछ?
भोलि हाल्छु म। मेरो सोल्टी हेलो।
I love you भन्दै पनि
हजुरहरूलाई होलसेलमा नमस्कार छ।
ल हजुरहरूलाई पनि होलसेलमा नमस्कार।
अब हामी हजुरहरूलाई लामो लौरोको नाच देखाउन गइरहेछौँ। हजुरहरूले यो लामो लौरोको नाच हेरिदिनु होला। हस् त, धन्यवाद।
भोट चोर अब, भोट चोर अब, चोर म्यादी प्राणीमा त खाइ।
यहाँ पार्कले क्रस भयो।
अहिले हामी लट्ठीको डान्स हामीले देखायौँ, किनकि हाम्रो थारू समुदायमा हाम्रा जिजु बाजेहरूले यही ठुलो लट्ठीले आफ्नो जिउ धन सुरक्षा गरेको थियो पहिला पहिला। त्यतिखेर हतियार थिएन, केही थिएन। अनि यो लट्ठीले तपाईँको जङ्गल अब जाँदा पनि लौरो नै, अब हलो जोत्न जाँदा पनि लौरो नै बोकेर जान्थ्यो, ससुराली जाँदा पनि लौरो बोकेर जान्थ्यो पहिला पहिला बुढाहरू, हामीले नै देखेको। र अब अहिले त्यो स्थिति छैन। अनि त्यस भएर हामीले लट्ठीलाई नाचको रूपमा हामीले लियौँ। हजुरहरूले अहिले भर्खरै लट्ठीको नाच देख्नुभयो। अब यसपछि हामी यो होली डान्स हामीले चाहिँ देखाउनेछौँ। खास गरी हामी यो फागु पूर्णिमाको दिन हामीले चाहिँ माघे सङ्क्रान्ति मानेपछि 2 महिना हामीले ठुला ठुला यो डम्फु भन्छौँ हामीले, अनि यो डम्फु बजाएर अनि घर घर जाने, अब घरमै चामलको रक्सीहरू बनाउँथ्यो पहिला, अनि खाने रमाइलो गर्ने, सबै महिला पुरुष सबै मिलेर त्यस्तो चलन थियो। अनिखेर फागु पूर्णिमाको दिन राति चिर पोलेपछि अनि सबैजना नसुत्ने, जुन बलियो बलियो अब महिला पुरुष सबैजना रमाइलो गर्ने, किनकि अब भोलिपल्ट हाम्रो नयाँ साल लाग्छ, नयाँ वर्ष लाग्छ भनेर अनि मनाउने चाहिँ गर्थ्यो। अनि हाम्रो थारू समुदायहरूको जस्तो अहिले नेपाल सम्बत अहिले 2082 देखि यो 83 लाग्यो होइन। अनि हाम्रो थारूको साल थारू सम्बत अहिले 2650 अहिले चाहिँ चलिरहेको छ फागु पूर्णिमा पछि। र चाहिँ खास गरी डम्फु बजाएर, डम्फु भनेर त बुझ्नुहुन्छ होला नि हजुरहरूको पनि त अब कुनै उसमा चाहिँ डम्फु भन्ने चाहिँ हुन्छ नि बजाउनु, त्यस्तै हो। तर हाम्रो चाहिँ मयुरको प्वाख चाहिँ राखेको हुँदा अलिकति फरक भयो। अब हामी यो सानो लट्ठीको नाच हामी देखाउनेछौँ।
यसलाई हामीले ठेकरा डान्स भन्छौँ। यो ठ्याकठुक बजेको भएर हो कि ठेकरा डान्स पहिल्यैदेखि नै ठेकरा भनेर चाहिँ नामाकरण भएको हो। अनि यो डान्ससँग चाहिँ एउटा धार्मिक पनि यसको सम्बन्ध छ। जस्तो कि द्वापर युगमा धेरै पहिला भनिदेऊ न, बुढापाकाहरूको भनाइ के छ भने राधा कृष्ण गोपिनीहरू धेरैजनाको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा वृन्दावनमा यस्तै बजाएर डान्स गरेको थियो रे। कृष्ण चाहिँ बिचमा बसेर बाँसुरी बजाउने गरेको थियो। अनि अहिले हाम्रो थारू समुदायमा यस्तै मठ मन्दिर धार्मिक स्थलहरूमा हरे राम हरे कृष्णको धुनमा चाहिँ डान्स गर्थ्यो। र अहिले हरे राम हरे कृष्णको धुन हुँदैन, तपाईहरूले यसको डान्स मात्रै हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। झुमरा डान्स हामीले देखाउनेछौँ। झुमरा डान्स भन्ने हाम्रो भाषा हो, थारू समुदायको भाषा। धेरै एकदम मौलिक यो डान्स हो, पुरानो। पहिला पहिला हरेक जिल्ला जिल्लामा राजा रजवाडाहरू हुन्थ्यो, राज्यहरू धेरै थियो। पृथ्वीनारायण शाहको पालामा बल्ल एकता गरेको त हो नि। पहिला त धेरै ठाउँ ठाउँमा चितवन जिल्ला छुट्टै राजा थियो, अर्को जिल्ला छुट्टै राजा थियो। त्यस्तै चाहिँ एउटा चाहिँ कुनै देशको चाहिँ राजाको एउटा चाहिँ नियम के थियो, के हुन्थ्यो भने कोप घर भन्ने चाहिँ हुन्थ्यो राजाको दरबारहरू। त्यो कोप दरबार, कोप भनेको चाहिँ रिसाएको बेलामा अथवा चिन्ता परेको बेलामा रानी गएर बस्थ्यो। अनि एक दिन चाहिँ रानीलाई चिन्ता परेको रहेछ हो कि के रिस उठेको थियो रानीलाई। अनि त्यो कोप घरमा गएर चाहिँ ढुटुक्कै बसे रहेछ। अनि बत्ती पनि थिएन, केही पनि थिएन। अनि राजालाई थाहा भयो, ओहो हाम्रो महारानी साहब त आज त के हो, आज रिसाउनु भएछ, किन होला, आज फेरि हाम्रो राजपरिवारको आज बैठक छ, बर्बादै भयो भनेर राजा चाहिँ चिन्ता व्यक्त गर्यो।
अनि त्यसपछि चाहिँ
त्यो माला रिमाख खाइले।
राको बालेर आगोको डान्स हामी देखाउनेछौँ। हरेक डान्सले एउटा आफ्नो आफ्नो इतिहासहरू बोकेको हुन्छ, किनकि सबैभन्दा हाम्रो नेपालमा धेरै जाति जनजातिहरूको संस्कार संस्कृतिहरू छ, सबैको चाहिँ आफ्नो आफ्नो इतिहास बोकेको छ, हैन। अब यसले चाहिँ इतिहास बोकेको भन्दाखेरि त्यसपछि हामी अन्तिम चरणमा पुगेछौँ। अब हामी अहिले गीत गाउँछौँ, दुईटा गीत हुन्छ। तपाईहरुले भोजपुरी हिन्दी बुझ्नुहुन्छ कि नेपाली दुईटा गीत गाउँ हामीहरू? हजुर, हिन्दी गीत गाउने एउटा, लास्टमा चाहिँ हाम्रो नेपाली नै हुन्छ है, नेपाली गीत हुन्छ। योभन्दा अगाडि हाम्रो मुक्तक एकजनाले सुनाउने छ भन्दै म बिदा माग्छु तपाईहरुबाट। हस् त, नमस्कार।
आगो नाच हेर्नुभयो, राम्रै लाग्यो होला। अब हजुरलाई मुक्तक सुनाउँदै, उकाली होस् या ओह्राली, उकाली होस् या ओह्राली, बाटोमा एउटा ससुराली होस्, गोरी होस् या काली, ससुराली एउटा साली होस् रे। आकाशमा धेरै तारा छ, आकाशमा धेरै तारा छ, तर गन्न सकिँदैन। सक्नुहुन्छ? गर्न सक्दैन है। आकाशमा धेरै तारा छ तर गन्न सकिँदैन। हाम्रो सौराहामा प्रेमी र प्रेमिका कति छन् तर भन्न सकिँदैन। सियोले नघोच प्रिय, सियोले नघोच प्रिय, बरु तरवारले हानिदेऊ। सियोले नघोच प्रिय, बरु तरवारले हानिदेऊ। म तिमीदेखि टाढा जाँदैछु, एक फेरा मुस्कान छाडिदेऊ। साँच्ची नै दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो किन अब अन्तिम हामी पुगिसकेका छौँ, किनकि अब हाम्रो अब नदी पार गरेर जानुपर्छ। त्यही पुलबाट तपाईँ अब भनौँ न जङ्गल सफारी जानुहुन्छ, ढुङ्गा चढ्नुहुन्छ, हात्ती चढ्नुहुन्छ, त्यही बाटो हामीलाई अहिले जानुपर्छ। अब यो भन्दै हजुरहरूलाई अब हिन्दी नेपाली गीत के हुन्छ हजुरहरूले सुनिदिनु होला। हजुरहरूलाई रिक्वेस्ट गर्छौँ, हजुरहरू पनि हामीसँग आएर नाचिदिनु, रमाइलो गरिदिनु। त्यही म भन्दै हजुरहरूसँग बिदा माग्छु। हस् त, धन्यवाद।